सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र तपाईलाई आज भने फलेदोको विशेषता बारेमा, फलेदोसँग के कस्ता किसिमको जडीबुटीय गुण हुन्छन्, औषधीय गुण हुन्छन् बारेमा चर्चा गर्दैछु। तपाईले गाउँठाउँमा पनि देखिरहनु भएको होला। अहिले मैले फलेदोको बोट देखिरहेको छु, जुन तपाईले जङ्गलमा आगो लागे जस्तो अथवा जङ्गलको ल्याम्प बत्ती जस्तो देखिन्छ। खास भन्ने हो भने त यो पलासलाई चाहिँ फ्लेम अफ the forest भन्छ भने यो पनि त्यस्तै त्यस्तै देखिन्छ। हेर्नुहोस्, यो जङ्गलमा फुल्यो भने पात बिना फुलिरहेको हुन्छ। हेर्नुहोस्, त्यसबाट पनि यो पुरै एकदमै कलात्मक किसिमको रातो रङको देखिरहनु भएको छ, फलेदो भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईले यहाँ देखिरहनु भएको छ फलेदो, इराइथिना आर्बोरेसेन्स भन्छ यसलाई। बोटानिकल नेम भने चाहिँ यसको चाहिँ हिमालयन कोरल ट्री पनि भन्छ। यसको पनि स्वास्थ्यसँग जोडिएका धेरै फाइदा छन्। यसको सरसर्ती हेर्दाखेरि यसको सामान्य किसिमको काठ र दाउराको कुराहरू भए र यसको चाहिँ एउटा चाहिँ त्यति राम्रो गुड फोडर होइन, ब्याड फोडर जस्तो त्यति क्वालिटी फोडर भनेको चाहिँ एउटा डाले घाँस पनि त्यति राम्रो हुँदैन भन्ने औषधीय हिसाबले भने यो एकदमै राम्रो किसिमको हिमालयन कोरल ट्री अथवा जसलाई हामी स्थानीय भाषामा धेरै ठाउँमा फलेदोको रुख भनिन्छ। यसको हाँगामा अथवा साना साना काँडा पनि हुन्छन्, यसबाट पनि चिन्न पर्यो। र फुल चाहिँ एकदमै रातो रङको फुल हुन्छ र हार्ट सेपको पातहरू हुन्छन्। हेर्नुहोस्, यसबाट चिन्न पर्यो यो फलेदोको बोट हो भनेर। इराइथिना आर्बोरेसेन्स भनिन्छ। यो चाहिँ एकदमै राम्रो रुख पनि हो। विभिन्न ठाउँमा फलेदो फुलिरहेको बेलामा तपाईलाई एकदमै राम्रो महसुस हुन्छ भने यो गोर्खाबाट खिचिएको हो, गोर्खा बजारनिरबाट खिचिएको हो। यो फुल्ने समयमा म पुगेको हुनाले, त्यो ठाउँमा पुगेको हुनाले मैले यसको भिडियो क्याप्चर गर्न सकेँ र आशा छ तपाईले फलेदोसँग जोडिएको स्वास्थ्यसँग के के किसिमका फाइदाहरू छन् फलेदोको भन्ने बारेमा पनि म चर्चा गर्दैछु। एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि यो फलेदो देखिरहनु भएको छ। यसबाट के हुन्छ भने चाहिँ यसमा चाहिँ न्युमोनिया र दमका बिरामीहरूले यसको पातको ग्रिन टी, 2-3 पातको ग्रिन टी, 2-3 वटा पत्ताको ग्रिन टी उमालेर ग्रिन टी मात्रै प्रयोग गर्नुभयो भने अथवा 10 देखि 20 ग्राम पातको चाहिँ ग्रिन टी बनाएर खानुभयो भने बिहान बेलुका एक एक गिलास खानुभयो भने न्युमोनिया र दम, जसलाई चाहिँ एउटा एकदम फोक्सो सम्बन्धी रोग छ, फोक्सो सम्बन्धी रोगहरू भएको मान्छेले पनि एकदमै राम्रो हुन्छ। अर्को कुरा चाहिँ जसले चाहिँ चुरोट छोड्न एकदम गाह्रो परिरहेको कारण छ भने पनि तपाईँको यसको फलेदोको ग्रिन टी, पातको ग्रिन टी अथवा बोक्राको ग्रिन टी बनाएर खानुभयो, एक गिलास एक महिनासम्म खानुभयो भने पनि तपाईँले चाहिँ चुरोट छोड्न सक्नुहुनेछ। अर्को कुरो चाहिँ एउटा खोकी लागेको केसहरूमा एउटा कुनै चौपायाहरूलाई पनि हामीले दिन सक्छौँ होइन, जसलाई खोकी एकदम लगातार खोकी लागिरहेको केसहरूमा पनि हामीले मान्छेको केसमा चाहिँ एउटा डोज चाहिँ 10 ग्राम भनेको छ र एनिमलको केसहरूमा चाहिँ एउटा गोरु हुनसक्छ, गाई भैँसी यिनीहरूको भेटनेरीमा पनि युज हुन्छ। उहाँहरूले चाहिँ एउटा 50 देखि 100 ग्राम अथवा 200 ग्रामसम्म पनि यसलाई चाहिँ कुटेर चाहिँ दिनदिनै खुवाइदियो भने पनि खोकी निको हुन्छ। हेर्नुहोस्, यसमा चाहिँ महत्त्वपूर्ण चिज के छ भने इराइथिनन अल्कलाइड भन्ने एउटा चाहिँ तत्त्व मोलिक्युल भएको हुन्छ, जसमा चाहिँ एन्टिब्याक्टेरियल प्रोपर्टिज र एन्टी इन्फेक्सन जस्तो एन्टिभाइरस प्रोपर्टिज पनि भएको कारणले गर्दा जसलाई चाहिँ खोकी लागिरहेको छ, रुवा खोकीको केसहरू छ भने पनि यसको कि त बोक्राको कि त पातको ग्रिन टी बनाउन सकिन्छ। मान्छेको केसमा चाहिँ 10 देखि 20 ग्राम प्रिस्क्राइब गरिएको छ। त्यति मात्रै भएन, यसको मृगी रोगमा पनि यसको नियन्त्रण राम्रो काम लाग्दछ, जसलाई चाहिँ मृगी रोग भन्छ। यिनीहरूको केसहरूमा पनि न्युरोटोनिक पनि हो। यसलाई चाहिँ न्युरो केसहरूमा कस्तो हुन्छ भने 20 देखि 30 ग्राम यसलाई चाहिँ बोक्रालाई चाहिँ कुटेर चाहिँ खुवाउन सकिन्छ हामीले एक एक मात्रा बिहान बेलुका गरेर, र एक महिनासम्म खायो भने चाहिँ एउटा न्युरोलोजिकल डिसअर्डरलाई पनि एकदम काम गर्छ। र एन्जाइटीका बिरामीहरूलाई पनि जुन 30 ग्राम जस्तो चाहिँ यसको बोक्राको प्रयोग गर्यो भने चाहिँ एन्जाइटी निको हुन्छ भन्छ। एन्जाइटी कसैलाई निद्रा नलाग्ने समस्यामा पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। सुत्ने बेलामा यसको बोक्राको रसलाई तपाईँले चाहिँ लगभग लगभग 30 ग्राम जस्तो रसलाई चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुनेछ। 2-3 बिर्की जस्तो तपाईँले लिन सक्नुहुनेछ।
र यसको चाहिँ खासै साइड इफेक्ट के छ भन्दाखेरि यसको अल्कलाइड भएको हुनाले केही साइड इफेक्ट त हुन्छ हल्का, तर यसको नियमित मात्रामा भन्दा पनि तपाईँले चाहिँ जुन बेला समस्या परेको छ त्यो बेलामा प्रयोग गर्यो भने यसको चाहिँ इराइथिनान अल्कलाइड भन्ने चाहिँ त्यति हार्म किसिमको अल्कलाइड भन्ने होइन। तपाईँको यसको कुनै साइड इफेक्ट पनि छैन। यदि तपाईँले चाहिँ 15 दिन 1 महिना मात्रै प्रयोग गर्नु सक्नुहुन्छ भने, तपाईँले रोग निको भइसकेपछि निरन्तर प्रयोग गर्न भने चाहिँ यसलाई चाहिँ प्रिस्क्राइब गरिएको छैन। त्यही हुनाले तपाईँको स्किनसँग रिलेटेड इस्युहरू, तपाईँलाई लुतोको केसहरूमा, छाला सम्बन्धीको केसहरूमा, कसैलाई पिम्पल्स आइरहेको केसहरूमा पनि यसको बोक्रालाई तपाईँले चाहिँ थिचेर तपाईँको अनुहारमा लाउन पनि सक्नुहुनेछ। कस्मेटिकमा पनि यसको प्रयोग हुन्छ, बोक्रा र पातमा प्रयोग हुन्छ। र तपाईँले जोइन्ट पेनहरू दुखिरहेको केसहरूमा पनि यसको बोक्रालाई कुटेर चाहिँ जहाँ दुखेको हो त्यहाँ लगाइदिनु भयो भने पनि राम्रो हुन्छ भन्छ। र यसको इराथिना आर्बोरेसेन्स यसको बोक्रालाई चाहिँ तपाईँले चाहिँ सर्सिङको तेलमा चाहिँ यसो राखेर तताएर तपाईँले चाहिँ कहाँ नसा चेपिएको हो त्यहाँ लगाइदिनु भयो भने पनि बिस्तारै नसा चेपिएको खुल्दै जान्छ भनेर भनिन्छ। एक्सर्साइज पनि गर्नु पर्यो। भनेपछि आज तपाईँले थाहा पाउनुभयो के के किसिमको स्वास्थ्यसँग जोडिएका विषयहरू छन्। इराइथिना आर्बोरेसेन्स जसलाई फलेदो भनिन्छ, हामीले देख्दामा एकदम आकर्षक लाग्ने, जङ्गलमा एउटा फलेदाको बोट भयो भने चाहिँ तपाईँले हेर्दा पनि एकदमै आकर्षक लाग्ने रुखहरू देख्न सक्नुहुनेछ। यसको फुल देख्नुहुनेछ। फुलमा पनि एउटा अल्कलाइन भएको हुनाले चाहिँ फुलको केसहरूमा भने चाहिँ हामीले चाहिँ यसको चाहिँ ग्रिन टीहरूको कुराहरू पनि गर्न सक्छौँ। सेम किसिमको चिज हो, फुलमा पनि हुन्छ, यसको चाहिँ बोक्रामा, पातमा होइन इराइथिनान अल्कलाइड भन्ने तत्त्व हुन्छ होइन, जसले गर्दा चाहिँ एन्टिब्याक्टेरियल एन्टिभाइरस प्रोपर्टिजमा काम गर्छ। र त्यति मात्र होइन, तपाईँको चाहिँ यसमा ल्याब टेस्ट भइसकेको छ, यो चाहिँ एन्टी क्यान्सर प्रोपर्टिज पनि छ भन्छ। फर्स्ट स्टेजको क्यान्सरलाई चाहिँ यसले निर्मूल पार्छ भनिएको छ। भनेपछि यो कहिलेकाहीँ हामीले चाहिँ कसरी भने टटेलाको बोक्रा पनि एन्टी क्यान्सर प्रोपर्टिजमा प्रयोग हुन्छ होइन। अनि अब लौट सल्लाह भयो, त्यस्तै गरी इराइथिना आर्बोरेसेन्स भन्छ भने यसमा पनि यसको मुख्य गरी हाई कन्सन्ट्रेसन चाहिँ केमा हुन्छ भने चाहिँ बोक्रामा। यो बोक्रालाई उमालेर खानुभयो, ग्रिन टी बनाएर खानुभयो भने चाहिँ क्यान्सरको चान्सेस एकदमै न्यून भएर आउँछ। यो एन्टिअक्सिडेन्ट नेचरमा पनि पर्छ। तपाईँले मजाले आजबाट चाहिँ तपाईँले फलेदो एउटा फोडर ट्री वस्तुभागलाई खाने घाँसको रूपमा मात्रै प्रयोग नभएर र दाउरामा अथवा यसको साना साना टिम्बरहरूमा प्रयोग, काठहरू बनाउने, फलेकहरू बनाउने पनि काम भएर यसको साथसाथै त्यो मात्र होइन कि यसको औषधीय गुण हुन्छ र यो फुलेको बेलामा चाहिँ वरिपरि गाउँलाई बचाउँछ भन्छ। यो गाउँमा चाहिँ कुनै एकदमै एउटा जङ्गलमा फुल्यो भने त्यसले चाहिँ हामीलाई चाहिँ इन्भाइरोमेन्टल बेनिफिट्सहरू धेरै दिइरहेको हुन्छ, किनभने यसले एन्टी क्यान्सर बनाउँदैन अथवा होइन मतलब क्यान्सर लाग्दैन भनिन्छ। हेर्नुहोस्, यसमा एन्टी क्यान्सर प्रोपर्टिज भएको हुनाले यो रुख रोपेको वरिपरि चाहिँ मान्छेहरूलाई क्यान्सर लाग्दैन भनेर चाहिँ हाम्रो जनविश्वास छ। र धेरै संस्कृतिमा यो रिलिजियस प्लान्ट पनि हो। धेरै धार्मिक ग्रन्थहरूमा पनि यसको ऋग्वेद, सामवेद, अथर्ववेदमा धरी यसको महत्त्वको बारेमा चर्चा गरिएको छ। भनेपछि यो कुनै किसिमको नेपालको इन्डिजिनियस यो ट्री हो र यसको प्रयोग गरौँ। मैले मेरा आदरणीय दर्शक महानुभावहरूलाई भन्दै आइरहेको छु, यदि तपाईँलाई दामोदर गैरी लेक्चर्स मनपर्छ, डाक्टर दामोदर गैरी लेक्चर्स मनपर्छ भने मैले यस्तै किसिमका भिडियोहरू चाहिँ रिसर्चमा जुन पब्लिस भएको पेपरहरू पढेको आधारले चाहिँ जेन्युन कुराहरू भन्दै जानेछु र तपाईँले चाहिँ स्वास्थ्य सम्बन्धी लाभ लिन सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। एकदमै राम्रो, तपाईँले चाहिँ कतातिर प्लान्टेसन गर्न सक्नुहुनेछ, सहरको ब्युटिफिकेसन पनि बढाउन मद्दत गर्दछ। यो चाहिँ गोर्खाको सदरमुकाम गोर्खा बजारबाट लिएको भिडियो हो। यसले चाहिँ एकदमै कलात्मक किसिमको देखिएको छ, एट्र्याक्टिभ किसिमको देखिएको छ र धेरै मान्छेहरूले फोटो खिचिरहनु भएको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अर्को भिडियो लिएर आउनेछु। अहिले भने म दामोदर गैरी बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश, जय इराइथिना आर्बोरेसेन्स, जय फलेदो। धन्यवाद।